हजुर, खुसी लाग्यो। के कार्यक्रमले आउनुभयो?
हिजो अधिवेशन थियो, अनि अधिवेशन सकाएर चाहिँ लु न अब मेयर साहबलाई त नभेटिकन नजाने भनेपछि अनि समीर भाइलाई फोन गरेर अनि
कस्तो? ए ए ठिक छ त, ठिक छ, ठिक छ।
उहाँ रौतहटदेखि, म पोखरादेखि, उहाँ काठमाडौँदेखि, उहाँ
ए विभिन्न ठाउँबाट बेलाउनु भएको छ, खुसी लाग्यो अत्यन्तै अत्यन्तै।
म सर्लाहीबाट। एउटा कुरा चाहिँ भन्न मन लाग्यो सर, होइन, यो देशमा चाहिँ सबै उद्योग कल कारखानाहरू चाहिँ दिनदिनै बन्द हुँदै गइरहेको अवस्थामा जुन हिजो यो तपाईँले खोल्नुभएको बेसार फ्याक्ट्रीहरू जुन सञ्चालनमा आयो नि, योबाट चाहिँ हामीलाई एकदमै
मुद्दा लाग्न
एकदमै खुसी लागेको छ।
मुद्दा चाहिँ के को लागि लाग्यो?
तपाईँको साथमा सम्पूर्ण जनताहरू छन्, तपाईँ ढुक्क हुनुहोस्, हामी पनि छौँ।
हजुर, मुद्दा लाग्न आँटेको छ, पछि थाहा भइहाल्छ।
त्यस्तो नाथेहरूले मुद्दा हालेर के हुन्छ त नि?
हजुरले
हामी
ल ल
साबुनको उच्चारण गर्दा नि मुद्दा हाल्नेहरूलाई केही फरक पर्दैन, हाल्दै गर्छ होइन?
ल, हुन्छ, हस् हस् हस्, thank you
सब जनता साथमा छन्, ढुक्क हुनुहोस्,
thank you. ल ल
ल
हामी जनताको आवाज हो।
ल, खुसी लाग्यो।
होइन, मुद्दा हाल्छ कुन अदालतमा हो, लड्न जानुपर्ने हामी पनि जाउँला नि। जनताको लागि काम गर्ने मान्छेलाई अप्ठ्यारो पारेर हुन्छ?
मुद्दा त आइहाल्छ के, मुद्दा आइहाल्छ, आएको आएकै गर्छ।
अहिलेसम्म कतिवटा
मुद्दा हाल्ने नै
ए
सुन्नु न,
हर्कलाई, बालेनलाई,
गन्न
अहिलेसम्म कतिवटा टाउकोमा खेपियो?
रविलाई होइन, अरूलाई सक्दैन।
मैले गन्न छोडेँ, काउन्टलेस छ, आउँछ जान्छ त,
धेरै राम्रो
गनेर के साध्य छ, रुखको पात जस्तो मुद्दा छ है त।
भेट्नु पाइयो, साह्रै खुसी लाग्यो।
ल
है
अहिले धरानमा आएर खुसी लागेको क्षण चाहिँ यही हो। हामीलाई यो धेरै बोल्ने भन्दा नि काम गर्ने मान्छे चाहिएको हो। नेता भन्ने कुरा कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गर्नुभएको छ क्या। चिल्लो गाडीमा हिँडेर टक्क प्याच्च चुत्तै हिँड्ने
हामीलाई एकदमै प्रेरक हो,
हुन्छ
मान्छेलाई
प्रेरक हो।
हुन्छ,
हामी अहिले सयपत्री अभियान पनि चलाइरहेछौँ, हजुरले पनि यहाँ चलाउनु भएको छ, एकदमै खुसी लागेको छ।
ल हुन्छ,
त्यस्तो बिरुवाहरू आवश्यक भयो भने 8-10 हजार बिरुवा हामी पनि सहयोग गर्न तयार छौँ है।
ए हुन्छ, अवश्य, धन्यवाद, खुसी लाग्यो।
है। हस्, धेरै धेरै धन्यवाद।
ल हुन्छ, thank you.
मेयर साहबलाई एकदमै शुभकामना छ।
काठमाडौँ आउँदाखेरि यसो भेटघाट
हुन्छ।
अब विशेष गरेर अर्ग्यानिक खेतीलाई आफ्नो किसानहरूलाई विशेष गरेर म यो कुरामा चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 20 नम्बर वडाको बेसार चाहिँ अन्य व्यापारी, बाहिरको व्यापारीहरूले मनपरी भाउ लगाएर 20 नम्बर वडाको बेसारलाई चाहिँ अपमानित गरिरहेको थियो। दिनु पनि बाध्यता थियो किसानको। तर अब आफ्नै स्थानीय सरकारको मातहतबाट जुन बेसार उत्पादन भएर 20 नम्बर वडाको बेसारलाई चाहिँ आफैले नै चाहिँ प्रतिपादन गर्ने प्रयास गर्नुभएको छ।
हो त।
यसको लागि विशेष गरेर म आफू पनि अर्ग्यानिकलाई प्रमोट गर्ने, सपोर्ट गर्ने भएकोले गर्दाखेरि तपाईँले गर्नुभएको काममा यसमा सबैमा मेरो सपोर्टै छ, यसमा पनि मेरो सपोर्ट रहन्छ।
ल सबैजनालाई
र साथसाथै यो बेसार खेतीको लागि चाहिँ स्थानीय सरकारबाट चाहिँ किसानहरूलाई अनुदानको पनि कार्यविधि लिएर आउनुपर्ने हुन्छ। किसानलाई कसरी साथ सहयोग दिनुपर्छ त्यो गर्नुहोला। र साथसाथै यो धरानमा विशेष गरेर चाहिँ बङ्गुर पालक र किसान यो कुखुरा पालक किसानहरू चाहिँ थोरै रीतिने गरेर किसानको बङ्गुरहरू मरेको छ, यसतिर पनि तपाईँको ध्यान जाओस्। अब हाम्रो धरान चाहिँ विशेष गरेर यो खालि यो नाचगानले मात्रै होइन कि अब हाम्रो खेलकुद त्यो सँगसँगै अब हाम्रो धरान चाहिँ किसानले पनि कृषिले पनि
म त पाखा जान आँटेको कि आज,
तिमी यता आऊ त, म बस्छु, दुईजनाको मात्रै लेख ल।
अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ। मैले के सहयोग गर्नुपर्छ, म बाहिरबाट भए पनि तपाईँलाई साथ सहयोग मेरो रहन्छ नै।
म पाखा जान आँटेको।
कहिलेकाहीँ विचारको मतभेद हुन्छ, एकै सिरा
ए लोकतन्त्र हो नि त, लोकतन्त्र हो नि, लोकतन्त्र हो नि त।
एउटै सिरानीमा एउटै बेडमा सुत्ने श्रीमतीको श्रीमान श्रीमतीको त झगडा हुन्छ भनेपछि तपाईँ हामी दाजुभाइ हो, मतभेद हुन्छ, फेरि मिल्दै मिलाउँदै लिएर जानुपर्छ।
फरक पत्र लाग्दा बहस हुन्छ। हो, सही कुरा हो, सही कुरा हो। हुन्छ, ल ल ल, अवश्य अवश्य अवश्य, त्यो तहमा पनि गफ गर्नुपर्छ हामीले है।
हामीले गर्नुपर्ने साथ सहयोग रहन्छ मेरो सरलाई। ल
एक दिन यसो बसेर
ल
मैले एकदमै तपाईँले कतिखेर सरिनलाई आवश्यकता पर्छ
बिचरा उहाँ एकदमै बिजी हुनुहुँदो रहेछ।
ठिक छ, हुन्छ, हामी कुरा गर्नुपर्छ।
बोलाउनु होला। म एनी टाइम हर बखत तपाईँलाई साथ दिनको लागि तयार छु।
हुन्छ,
मेरो मनको ढोका खुल्ला छ, यति चाहिँ भने।
हुन्छ हुन्छ, लोकतन्त्र।
दादा एउटा दुईजनाको मात्र खिच्यो ट्याक्कसँग।
ल ल, हस् हस्, thank you.
सुम्निमा पारुहाङको लागि केही रकम आइरहेको छ, यसमा म वाचन गर्नु गइरहेको छु। हेर्नुहोस्, साउदी अरबको मरुभूमि 55 डिग्रीमा काम गरेर पनि उहाँहरूले सुम्निमा पारुहाङलाई सम्झना गर्नु गर्दाखेरि त्यो गर्मी पनि चिसो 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 भएर आएछ जस्तो लाग्छ मलाई। त्यसै गरी यहाँ अहिले साउदी अरबबाट यो ल्याउने मार्फत हुन्छ मेरो छेउमा दिल प्रसाद लाबुङज्यू र उहाँको आफ्नो परिवारहरू, र म दिल प्रसाद लाबुङज्यूले यो ल्याउनु भएको छ र यहाँ नाम वाचन पनि म गर्नेछु र त्यस पछाडि मात्र यो नगद कति हो भनेर म भन्ने छु। यसै गरी साउदी अरबबाट सुम्निमा पारुहाङको लागि सहयोग दिने दाताहरूको नाम यस प्रकारको छ। दिलप्रसाद लाबुङ, गौरीमान तुमाम्फे, रमेश राई, विनोद राई, किरण राई, लक्ष्मण राई, नवीन लिम्बू, किकेन्द्र लाउती, विकास लाउती, बलबहादुर चेम्जुङ। यी जम्मा 10 जनाले सबैले 300-300 रियल गरी पठाएर चाहिँ जम्मा नेपाली चाहिँ 1,08,002 रुपियाँ थियो। तर उहाँ हाम्रो दिलप्रसादज्यूले चाहिँ 18 पैसा थपेर 20 रुपियाँ, फेरि पनि म भन्छु 1,08,020 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सुम्निमा पारुहाङले उहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घायु शक्तिको प्रदान गरोस्। त्यो मरुभूमिमा बसेर उहाँहरूले यति साह्रो गर्नुभएको उहाँहरूलाई पनि राम्रो होस्, आयु लामो होस्, पैसा कमाएर घरमा ल्याउनुहोस्। हुन त दुःख छ नेपालमा, नेपालको यो परिस्थितिले गर्दाखेरि र यहाँको राजनीतिकले गर्दाखेरि आज हामी सबै जनताले दुःख पाइरहेको छ, सबैलाई थाहा भएकै कुरो हो। यसै गरेर म यो चाहिँ हस्तान्तरतिर लाग्दछु। धन्यवाद। यसै गरी अब यो केही सहयोग आएको होला, पानीहरू आएको होला, यो सहयोग चाहिँ वाचन गरिदिनु हुन हाम्रा दिनेशज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
आदरणीय दत्त कुमार दाजु, आदरणीय नगर प्रमुख, उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, दाताज्यूहरू, मिडियाका साथीहरू र हामीलाई सहयोग गर्नका टाढाबाट आउनुभएको सम्पूर्ण सहयोगीदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदा चाहिँ श्रम दिन भएको कारणले गर्दा सबैले हतार हतार भएको छ, यहाँ हामी धेरै बस्दैनौँ, धेरै लामो कुरा गर्दैनौँ। त्यस कारणले गर्दाखेरि म सरासर हामीलेमा आएको सहयोग वाचन गर्न लागिरहेको छु। हामीलाई रामकुमार विश्वकर्मा धरान 17 सम्झना मार्गबाट हामीलाई बन्चारो यहाँले हामीलाई जङ्गलमा पाइपलाई व्यवस्थापन गर्दाखेरि जराहरू काट्नको लागि चाहिन्छ। उहाँले हामीसँग दैनिक श्रमदानमा जाने हुने श्रमदाता हुनुहुन्छ र उहाँले हाम्रो समस्या त्यतातिर परेको कारणले गर्दा उहाँले हामीलाई दुईटा बन्चारो सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई सदा सुम्निमा बारुहरूले आशीर्वाद दिइरहन् भन्न पनि चाहन्छौँ। भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू केही चिजहरू आएको होला, केही गर्नुपर्ने होला, यसमा चाहिँ वाचन गर्न हाम्रो मिना सिंगलज्यूलाई, भान्जीलाई म यो माइक हस्तान्तर गर्छु।
मलाई चाहिँ माइक चाहिँ पर्दैन। मेरो पनि अब खै हौ, आयो पालो भन्नु नि, मेयर साहबको अब ठ्याक्कै ठ्याक्कै आयो नि त।
धन्यवाद छ उहाँलाई भन्न चाहन्छु र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान 4को विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्व।
सम्पूर्णमा हार्दिक नमस्कार। र आज श्रमबार कोकाको पाइप पोल्ने जाने हामी दिन र सानो यो मेरो पनि वाचन छ। यता चाहिँ के छ भने हाम्रो धरान 18 स्थित गुरुङ गुम्बा अगाडि र बिपी क्याम्प अगाडि, गुरुङ गुम्बा अगाडि चाहिँ बुद्ध भगवानको प्रतिमा पनि बन्दैछ र त्यसको लागि धेरै देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। त्यसै हिजो मलाई एकजना दादाज्यूले पठाइदिनु भएको छ। उहाँ चाहिँ भक्तपुरबाट हुँदो रहेछ, उहाँ चाहिँ गुरुङ फ्यामिलीबाट हुँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ अब नखुलाइदिनु, तर उहाँले चाहिँ 10,000 आफ्नो श्रीमतीको नाममा 10,000 रुपियाँ हिजो पठाइदिनु भएको छ मलाई र मैले यहीँबाट जानकारी गराएर रिसिप्ट पनि उहाँलाई दिएको छु। तर पछि शिलामा चाहिँ राखिदिन्छु, उहाँले शिलामा चाहिँ राखिदिनु भएछ। त्यसै गर्दै चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गर्दा हाम्रो बुद्ध भगवान्को जुन प्रतिमा छ 16 लाख जतिको एस्टिमेट छ, त्यसमा लगभग लगभग अब हामीले 6 लाख जति पुगिसकेको छ। त्यो जति हामीले 16 लाख पुगेपछि हामी सहयोग त्यसको उठाउँदैन र जतिजनाले इच्छुक हुनुहुन्छ अझै पनि सहयोग गर्नु सक्नुहुन्छ। यति भन्दै मेरो कुरा यहीँ राखेँ। हस्, धन्यवाद। अब चाहिँ यो मैले माइक मिना दिदीलाई हस्तान्तरण गरेँ।
मलाई खाइ खाइ काम।
मर्निङ। माइकमा बोल्नु भन्दै हुनुहुन्थ्यो, मेरो आवाज पनि ठुलो ठुलै छ होइन, सुनिहाल्नुहुन्छ, सधैँ सुनिराखेकै छौँ। अलिक यता यता आइदिनु। अनि हिजो हामीले चाहिँ एउटा ऐतिहासिक काम सम्पन्न गरिसकेका छौँ। मेयर हर्क साम्पाङको अभियानमा अथवा उहाँको परिकल्पनामा माया धराने बेसारको चाहिँ उद्घाटन गरिसकेका छौँ। जसले जे भने पनि त्यो एउटा इतिहास हो, ऐतिहासिक काम सफल भइसकेको छ। इतिहास जित्नेहरूकै हुन्छ होइन, त्यसैले त्यो इतिहास बनिसकेको छ होइन अध्यक्षज्यू। अब हामी चाहिँ आज श्रमदानको कार्यक्रम पनि भएकोले गर्दाखेरि कुराहरूलाई धेरै व्याख्या नगरिकन सबै अनुहार हेर्दाखेरि उहाँहरूले आफ्नो परिचय अनुहारबाटै थाहा भइसकेको छ को को हुनुहुन्छ फ्रेममा भनेर। धरान 4का वडा अध्यक्ष हुनुहुन्छ के अरे धनबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी मेयर हर्क साम्पाङको के अरे तस्बिरलाई सगरमाथाको शिखरमासम्म पुर्याएर त्यहाँ तस्बिरलाई चुमेर यहाँसम्म ल्याउनु हुने, आजसम्म कुनै पनि नेपालमा राजनीति गर्नुहुने नेताहरू अथवा कुनै पनि व्यक्तिको तस्बिर चाहिँ सगरमाथामा कसैले लाने हिम्मत गरेको थिएन। त्यो चाहिँ मेयर हर्क साम्पाङको तस्बिर पहिलोपल्ट नेताहरूको तस्बिर चाहिँ सगरमाथाको शिखरमा पुर्याउनु हुने बिजय घिमिरे हुनुहुन्छ यहाँनिर, एभरेस्ट समिटर भनेर पनि चिन्छौँ हामी। अब मैले धेरै भन्नुभन्दा पनि उहाँले चाहिँ मेयर साहबले आज त्यही सगरमाथा चुमेर आएको तस्बिर चाहिँ हस्तान्तरण गर्ने, उपहार दिने कार्यक्रम लगेको बनाउनु न हौ, गराइदिनु जस्तो कि दिने कार्यक्रम रहेको छ। सब ल्याउनु ल्याउनु। अनि त्यो बोकेर यसो गर्दै गरौँ न त। विजय भाइले चाहिँ किन मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा लानुभयो, उहाँले भन्नुहुन्छ, पहिला भन्दै गर्नुहुन्छ। ए माइक यो खै म दिन्छु
होइन, यस्तै ठिकै छ।
होइन,
मैले यो दिने होला नि त।
होइन, पहिला बोल्नुहोस् अनि दिनु न।
नसुने नसुने। सबैजनालाई, धरानवासी सबैजनालाई नमस्कार भन्न चाहन्छु। म बिजय घिमिरे, मेरो घर सोलुखुम्बु जिल्ला सोलु दुधकुण्डा नगरपालिका 7 पर्छ। मेरो पेसाले म टुरिज्म नै हो है। म चारचोटि सगरमाथा आरोही पनि हुँ होइन। मैले आज धरानमा हाम्रो श्रमपिताको यो सगरमाथाको टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु होइन। मेरो दिदीले भन्नुभयो यसको लाने चाहिँ के हो भनेर, उहाँको कामबाट प्रभावित भएको हो होइन। उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ होइन, यो माटोले खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ। हरेक तपाईँको अन्धाहरूलाई तपाईँको चाहिँ एउटा आँखा खुलाउने काम गरिदिनु भएको छ। देश विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले सिकाउनु भइरहेको छ। त्यस कारण गर्दाखेरि हामी जस्तो हजारौँ युवाहरू तपाईँको चाहिँ आज होइन खाडीमा जानुपर्ने अवस्थाहरू छन्, योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सक्ने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यस कारण गर्दाखेरि मैले हर्क साम्पाङज्यूको तपाईँको चाहिँ यो फोटो सर्वोच्च शिखर सगरमाथामा पुर्याएर होइन विश्वलाई चिनाउने काम गरेको छु होइन। यदि राम्रो काम गऱ्यो भने उहाँको मात्रै होइन, हामी सबैको जानको हामी पुर्याउनको लागि तयारी हुन्छौँ नि। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कसै कोही मानिस हामीले भेट्यौँ, कुनै नेता भेट्यौँ होइन, भेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँको कामलाई सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म यो फोटो लगेको छु र म ढिलाइ नगरी पक्कै पनि आज म काठमाडौँबाट आएको छु, उहाँसँग रहेर काम गर्नेछु र यो फोटो तपाईँ ढिला नगरी म तपाईँको चाहिँ उहाँलाई यो दिन चाहन्छु होइन। उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनु होला होइन, किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ होइन। त्यस कारण गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारण गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। हजुर आउनुहोस् सर, आउनुहोस् पहिले।
अब यसै गरी मेयर साहबलाई बोलाउनु पर्यो नि त उहाँले।
धन्यवाद छ उहाँलाई भन्न चाहन्छु। र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान 4को विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्व रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यो यसको काम गर्छौँ। त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेहरूको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ।
जसले जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई, होइन। त्यसो हुनाले अब यो रकम सुरु भएको छ, अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी जो खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि, होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डलीलाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ क्या मलाई, मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्ट पनि हुनुभएको छ झगडा गरेर, होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल क्याम्पतिरदेखि लिएर त्यहाँको हरेक काममा त्यहाँ गर्नु, एउटा समिति गठन गरेर त्यहाँ त्यो चलाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चालाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको अरे।
चुलाचुली
अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनुभएको छ, मलाई दिनुभएको छ, साथ दिनुभएको छ, यो चाहिँ आम धराने जनतालाई साथ दिएको यो हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई द्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ। र आज मैले यहाँ बिजय घिमिरे सरलाई भेटेँ, जुन चाहिँ भिडियोमा मात्रै हेर्दै थिएँ, उहाँसँग भेट्नु एउटा गौरवको कुरा हो। जसले मेयर साम्पाङको चाहिँ माथि हिमालको चुचुरामा फोटो पुऱ्यायो, आज यहाँ देखिनु भएको छ।
ल अब बिजय भाइले चाहिँ मेयर साहबलाई सगरमाथा।
ल ल्याउनु यो तपाईँले बनाइदिनु। ल ल हस्, thank you so much. ल यो राख।
अब यो सबै लगाएर भदा
ल यो तपाईँलाई एप्रिसिएसन, लेटर अफ एप्रिसिएसन है।
त्यो पहिला
ल तपाईँलाई thank you so much, thank you so much. ल धन्यवाद छ है त।
सगरमाथाको
अरू कोही छ?
भाइ
यो चेक चाहिँ
यो चेक चाहिँ कसलाई?
धनबहादुर दाईलाई चाहिँ तपाईँको
चेक चाहिँ कसलाई?
उहाँलाई
उहाँलाई?
हजुर होइन, तपाईँको हातबाट
उहाँलाई नै डाइरेक्ट दिनु न। होइन,
होइन, मेयर साहबकै हातबाट
दिनु,
म त यस्तो चेक पैसा छुदिनँ।
अनि म चाहिँ लिनु सर,
हस् हस् सर, हस्, होइन यो त लिनु परिहाल्यो, यो विकासको लागि हो होइन।
पैसाको अनुहार नदेखेको त कति भयो मैले
यो त हाम्रो
यो पनि तपाईँलाई।
चाहिँदैन पनि मलाई।
मैले रिसिभ
यो भित्र
के खालको मान्छे मान्छे,
गरेँ,
रिसिभ गर्नुभयो।
पैसा पनि नचाहिने क्या मलाई चाहिँ।
धन्यवाद पनि उहाँले दिनुभयो होइन। सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ।
हस् हजुर, अब बोल्ने कुराहरूलाई पछि बोलौँला, केही छैन
बिजय भाइलाई ल फेरि पनि सगरमाथा
होइन, उता श्रम स्थलमा जानुपर्छ
होइन, सधैँ बोलि नै रहेको हामी है,
चेक पाउनुहुने
कार्यक्रम छ कता हाम्रो यहीँ अल्मलिरहेको
हामी अब काम गर्नुपट्टि लाग्नुपर्छ।
समिता पनि लगाइदेऊ त, तिमीले लगाइदेऊ।
हाम्रो श्रमदाताहरू कता कता छन्? गीत भइसक्यो?
इन्द्र सर हुनुहुन्छ, सिलिसुङ मिडियाको चाहिँ हाम्रो ओनर हुनुहुन्थ्यो, उहाँले चाहिँ
धेरै नलाइदिनु, धेरै भइसक्यो, उमेर भएको छ, धेरै नलाइदिनु, धेरै भइसक्यो है।
हस् धन्यवाद। भयो दिदी, भयो, धेरै
यता
लु यो चाहिँ हजुरले भाइले बोक्नु पर्यो यो।
धेरै खदाल लाग्यो भने त देउता भइन्छ र फेरि।
मेयर साहबले धन्यवाद दिनुहुन्छ।
फोटो हानिदिनु है सर,
अब
अनि हाम्रो
एकछिन
यो चाहिँ यता दाजु
श्रमदाता देउता भयो भने के गर्नु? ए यो त ए ल
ल ल फोटो हानिदिनु त एक सट्ट सबैजनाले।
माइक
हस्, thank you. ल
हस् ल भयो, अब चाहिँ पुग्यो अब सर, बाई बाई।
होइन, उहाँले
ल मेरो माइक ल्याउँ अब, ल यता मेरो माइक ल्याउँ,
धन्यवाद दिनुहुन्छ नि त। ल बिजय भाइ यता बस्नु न, तपाईँ एकछिन बस्नु
मैले धन्यवाद दिनुपर्छ। ल
मलाई पनि खिचिदिनु ल।
भाइ, यहाँ बस्नु, यतापट्टि आउनु।
बिजय भाइ आउनु।
ल सबैलाई धन्यवाद छ है। के अरे धेरै म यहाँ बोल्न चाहन्न, हामी पुरा आतुर भइसक्यौँ। के अरे श्रमस्थलमा जानुपर्ने छ, त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ, त्यहाँ थुप्रै कामहरू के अरे ब्रिफिङ छ। हाम्रो अगुवा साथीहरू रेडी होला होइन? I think you are ready हो? अगुवा साथीहरू रेडी हो? बसिराखेको होला, के रेडी हुन्छ? हाम्रो बानी मलाई थाहा छैन र होइन? यहाँ को आयो भनेर फोटो खिच्नुमा हामी रेडी हुन्छौँ। कहाँ कहाँ कता कता हो, रेडी हो हामी? ल अब मैले सक्ने बित्तिकै हामी मुभ गरिहाल्छौँ। बोल्दा बोल्दा स्वर पनि सुकेको छ, नबोल्नु पनि नमिल्ने होइन, दाँत दुख्यो कि क्या हो भन्छ फेरि। त्यसले गर्दाखेरि अब के भन्ने, यहाँ धेरै कुरा भन्ने छ, कुरा केही पनि छैन। सहयोग लिएर आउनु उनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक भौतिक सबै खालको चाहिँ सहयोग हामीलाई प्राप्त भइराखेको छ।
तपाईहरुले गरेको सहयोगले यो देशलाई जोड्ने काम, बनाउने काम हामीले गरिरहेका छौँ। श्रम, अब म पर पनि थुप्रै कुरा बोल्नेवाला छु, यहाँ धेर बोल्दिनँ होइन। यो श्रमदान गरेको किन भन्दाखेरि यो श्रमदान गरेको विकास गर्नका लागि साँच्चै भाँडिएको समाजलाई, टुक्रा टुक्रा भएको समाजलाई, पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा विभिन्न बहानामा टुक्रा टुक्रा भएको समाजलाई जोड्ने अभियान हो यो, होइन। विभिन्न ठाउँका मान्छेहरूलाई जोड्ने अभियान हो यो। या उहाँ काठमाडौँबाट आउनु भएको छ, कोही झापाबाट आउनु भएको छ, होइन। एकजना दुईजना भए पनि यो अभियान नभएको भए उहाँ के खान आउनुहुन्थ्यो यहाँ बेकार, होइन। त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि a kind of new tourism पनि हो है। यो एउटा पर्यटन, नयाँ खालको पर्यटन हो होइन। त्यहाँ जाने, श्रम गर्ने, घुम्दै विकास पनि हुने होइन। हामी त नाच्दै पनि पो गर्छौँ अझै होइन। मैले श्रमदानमा नाच्न पनि सिकेँ, पहिला आउँदैन थियो होइन। गाउन पनि सिकेँ, तर गाउन त पहिल्यैदेखि गाउँथेँ, नाच्न चाहिँ मैले श्रमदानमै सिकेको साँच्ची हो भन्दाखेरि होइन। यो सिक्ने कुराहरू हो, यो व्यक्तित्व विकासका कुराहरू हो है। त्यसले गर्दाखेरि श्रमदानको त्यो खालको आयाम पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो, खैरे जस्तो देखिनु भएछ। उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो होइन। अहिले माया धरानी साबुनमा पनि के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खै के हो त हो, अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै अचम्म लाग्छ किन हो होइन। यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर होइन उहाँ चाहिँ नै सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो होइन। हामी यसो यो साँगुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अबुई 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 डर लाग्छ भन्ने मान्छेहरू होइन। सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई होइन दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई होइन, यो हर्क साम्पाङ हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो, नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है, त्यो भनेको चाहिँ एउटा आवाज हो है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ क्या, कसैले पत्याउँदैन थियो, कुकुर बिरालोले चाहिँ सुन्थ्यो कि कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो कि। कुकुर बिरालोले चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा है, मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ, भन्दिनँ धेरै। र यसरी चाहिँ नि उहाँ होइन सगरमाथा आरोही बिजय घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आरोही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो? ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद होइन, उहाँ पनि आउनुहुन्छ होला होइन। उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ होइन। उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति कुरा ठुलो कुरा हो होइन। सगरमाथा चढ्नुभयो होइन, चिसो बेसरी होला त्यहाँ माथि होइन, के हो कता हो त्यो चाहिँ अब पत्रकारले उहाँको मुखबाट सुन्ने हो, मैले भन्नुभन्दा पनि। र सगरमाथाको चुचुरा है, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर एकता के अरे उठाउनेछ यो देशलाई एकतामा जुटेर भन्ने मेरो एउटा गीत छ। म खुब गीत लेख्छु, तर हिजोआज चाहिँ अलिक थोरै लेख्दैछु होइन। गीतहरू त मेरो 1000 भन्दा धेरै छ, नचलेको मात्रै त बजारमा होइन। यस्तो यस्तो गीतहरू छ भनेर फेरि आफ्नो फुर होइन, अलिकति फेरि आफ्नो विज्ञापन आफै गर्नुपर्ने रहेछ अहिलेको जमानामा। अब यहाँ हामीले कोक देख्छौँ नि, यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको, पेप्सीले गरिदिँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहोस्, अरूले मलाई नमस्ते गरिदिन्छ जमाना छैन अहिले त है। अरूले मलाई यो गरिदिन्छ जमाना छैन। कोकको विज्ञापन कोकले नै गर्नुपर्छ, पेप्सीले गरिदिँदैन। मिरिन्डाको विज्ञापन मिरिन्डाले नै गर्नुपर्छ, फेन्टाले गरिदिँदैन। के गर्छ त? गर्दैन। त्यसले गर्दाखेरि आफ्नो कामको, तर काम असल हुनु पर्यो, त्यसको सुप्रचार आफैले गर्ने हो, अरूले गरिदिँदैन है। अरूले विभिन्न कारणले गरिदिँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो पनि भन्नुपर्छ होला। र थुप्रै गीतहरू पनि लेखिएको छ, त्यो पनि मलाई याद आयो। सगरमाथाको देश सबैभन्दा अल्गो चुचुरा भएको देश होइन? त्यो चुचुरा भएको देशको मान्छेहरूको सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो होइन? सगरमाथाको देशमा बसेको मान्छे छ होइन, तपाईँको विचार चाहिँ ऊ खाल्डाभित्र चाहिँ लडिरहेको छ भने काम गर्छ त्यसले? काम गर्छ है? हामी सबै त्यो खालको चाहिँ भएको कारणले होइन, हामी त तपाईँको चाहिँ अत्यन्तै विश्वलाई नै लिड गर्ने मान्छे बन्नुपर्ने हो। चुचुरामा बस्ने, लेकमा बस्ने, हाम्रो विचार पनि माथि हुनुपर्ने हो। तर सबैको चाहिँ भन्दिनँ, कतिपय मान्छेको चाहिँ विचार चाहिँ तल खाल्डाभित्र छ, कुहिरहेको। त्यसले गर्दा त्यस्तो हुँदैन राम्रो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ र त्यहाँ पनि केही कुराहरू हामी राख्नेछौँ र सबैजना अब हामी त्यता प्रस्थान गरौँ होला। धन्यवाद छ, नमस्कार सबैलाई।